नमस्ते सम्पूर्णलाई, म चाहिँ आज घरमा लोकल कुखुराको मासु बनाउँदैछु होइन। सो सबैभन्दा पहिले त मैले यहाँ डेग छ मेरो, डेगमा चाहिँ थोरै मैले पानी हालेको छु र यो पानीलाई चाहिँ अब आगोको माथि यसरी मैले तताउन लगाएको छु। करिब करिब 5 मिनट जति मैले यसलाई तताउने छु र त्यतिन्जेलको लागि म यहाँ प्याज टमाटर काट्नेवाला छु होइन। मैले चाहिँ राम्रोसँग यो प्याज छ नि जुन यो प्याजको अगाडि माथिको छिल्का हुन्छ नि त्यो छिल्कालाई पनि मैले फालिसकेको छु र मजाले प्याजलाई पनि काटेँ होइन। र अब चाहिँ यो हेर्नुहोस् टमाटरलाई पनि मजाले काट्दैछु होइन। त्यो अहिले नै रेडी गर्नु राख्नुपर्छ नि त, पानी तत्तिनसम्म पानी पनि तातिन्छ र अनि यहाँ मसलाहरू पनि मैले तयार गरिसकेको हुन्छु नि त। सो अब चाहिँ मैले पानी मेरो चाहिँ तातिसकेको छ र यहाँ चाहिँ मैले कुखुरा लिएर जाँदैछु होइन, त्यो पानीमा हाल्नको लागि। त्यो तातो पानीमा त्यो डेगमा जुन तातिएको छ नि यो डेगमा, यो यसमा चाहिँ मैले आरामले राखिदिएको छु होइन यसरी यो डेगमा यो कुखुरालाई। किनभने यो कुखुरा यसरी नराख्दाखेरि यसको जुन प्वाख हुन्छ नि, यो प्वाख हो, यो प्वाख आउँदैन के, अनि सजिलो हुन्छ। यसरी तातो पानीमा हाल्यो भने एकैतालमा खलखली हुन्छ के। त्यसैले चाहिँ अनि त्यो हामीले गर्नुपर्ने हुन्छ कि तातो पानीमा हाल्नुपर्ने हुन्छ। र मैले चाहिँ तातो पानीमा तताइ पनि सकेको छु र यसलाई बाहिर पनि ल्याइसकेको छु, हेर्न सक्नुहुन्छ हजुरले। र म अब चाहिँ यहाँ आरामले होइन यसको प्वाखहरू निकाल्दैछु एक हातले। हेर्नुहोस् कस्तो मजाले होइन यसको सम्पूर्ण प्वाखहरूलाई म एकदमै पुरै निकाल्नेछु। मैले चाहिँ यहाँ प्वाख निकालिसकेको छु र अब चाहिँ म आगोकोमा लिँदैछु होइन। आगोमा अलि यसलाई सेक्दैछु किनभने यसको जति पनि प्वाख हुन्छन् नि रहेका सानातिना ती राम्रोसँग फुलिन्छन्। त्यसैले चाहिँ मैले यसलाई यसरी हेर्नुहोस् आगोमा सेक्दैछु क्या। हेर्नुहोस् अब उसका प्वाखहरू छन् नि, हेर्नु पनि हजुरले, यी साना साना हेर्नुहोस् न, हजुरले पनि देख्न सक्नुहुन्छ यी साना साना प्वाख छन्। यी साना साना प्वाखहरू यसरी आगोमा ततायो भने तिनीहरू झिल्किन्छन् कि, मतलब कि तिनीहरू निस्कन्छन् सजिलैसँग। र अब चाहिँ म यहाँ मस्तले छिटो होइन अब काट्दैछु। हेर्नुहोस् पुरै यसको जति पनि छ होइन। सबैभन्दा पहिले त मैले यसको के काट्दैछु भन्दाखेरि यो हेर्नुहोस्, यसको चाहिँ यो लेग पिस जुन छ यसको यो खुट्टाको भाग त्यो निकाल्दैछु होइन। किनभने सबैभन्दा पहिले हामीले खुट्टाको भाग नै निकाल्नुपर्ने हुन्छ। त्यसैले गर्दा मैले चाहिँ एउटा खुट्टाको भाग निकालिसकेँ र अब अर्को खुट्टाको भाग चाहिँ निकाल्दैछु क्या मैले यसरी। हेर्नुहोस् है, अब यो खुट्टाको पनि भाग निकाल्न सकेँ होइन, निकालिसकेँ होइन। ए हेर्नुहोस् अब चाहिँ यसलाई राम्रोसँग बिचबाट काटेर त्यसपछि चाहिँ अनि यसका टुक्रा टुक्रा पार्छु क्या, टुक्रा टुक्रा भागमा। र अब हेर्नुहोस् यो मासु चाहिँ पुरै काटिन लागिसक्यो होइन। सो मैले चाहिँ अब यो मासु पुरै काटेर सकिसकेको छु। अब हेर्न सक्नुहुन्छ तपाईँले यहाँ यति धेरै मासु भएको छ एउटा कुखुरामा। मैले चाहिँ एउटा कुखुरा काटेको, लगभग यो कति किलो मासु होला तपाईँले अनुमान लगाउनुहोस्। सो अब सबैभन्दा पहिले त मैले होइन अब प्याज र मैले जुन काटेको थिएँ टमाटर त्यो हालेको छु होइन तेलमा। र त्यसपछि चाहिँ मैले थोरै मासु जति अहिले पकाउने हो त्यति नै हालेको छु। यो सबै पकाएको छैन, मैले थोरै पकाएको छु अहिलेको लागि होइन। अब त्यति धेरै अब खाइसक्दैन नि त, त्यो भएको कारणले मैले चाहिँ थोरै नै पकाएको छु अहिले, जति आफूले चाहिने हो त्यति नै। र मैले चाहिँ अब राम्रोसँग यसलाई भुटभाट गरेर होइन अब यहाँ चाहिँ मसला छ मेरो, मसला पनि यसलाई खनाउँदैछु। र अब यसलाई मसलालाई चाहिँ पनि एकदमै राम्रोसँग म चाहिँ मिलाउँदैछु होइन। अब जति सकेसम्म होइन एकदमै राम्रोसँग बनाउँछु होइन। अब हेर्नुहोस् यस्तो राम्रोसँग मैले चाहिँ अब यसलाई खरलेको छु, अब भुटभाट गरेको छु। र अब केही समयपछि यो पाक्नेछ, लगभग 10 मिनट जति लाग्छ। त्यतिन्जेलको लागि म अलि बाहिर जाउँ भनेर यसो हावा खाउँ भनेर हावा खाइदिइरहेको। र अब चाहिँ पाकिसकेको होला भनेर म चाहिँ फेरि भान्सा कोठाभित्र छिरेँ र अब चाहिँ पाकिसकेको रहेछ क्या, हेर्नुहोस्। र म चाहिँ पर बसाइदिन्छु र त्यसपछि चाहिँ मैले भात र मासु हाल्छु होइन मजाले। हेर्नुहोस् अब यस्तो राम्रो भयो होइन। अब चाहिँ मजाले खान्छु क्या। हाम्रो घरमा चाहिँ एउटा लोकल कुखुरा थियो क्या, त्यही भएर मैले चाहिँ लोकल कुखुरा एकदमै मनपर्छ क्या, लोकल कुखुराको मासु। त्यही भएर मैले चाहिँ आज लोकल कुखुरा काटेको हाम्रो घरमा थियो होइन। त्यही भएर मलाई चाहिँ झोल एकदमै मनपर्छ, झोल र मासु लोकल कुखुराको। त्यही भएर मैले हाम्रो घरमा थियो, त्यही भएर मैले काटेको। सो त्यही हो, हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, किनभने हामी यस्तै भिडियो ल्याउने छौँ र हामीलाई सपोर्ट पनि गर्नुहोला। हस् त, thank you so much.